ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो उज्ज्वल दृष्टि शिक्षण केन्द्रमा। र यहाँ हामी पढ्दैछौँ कक्षा 10 का के त म्याथ, र म्याथमा पनि अल्जेब्रा च्याप्टर पढ्दैछौँ। र अल्जेब्राको आज के त लास्ट च्याप्टर, च्याप्टर 9 इन्डिसेस भन्ने च्याप्टर हामीले के गरेका छौँ त सुरु गर्दैछौँ, अहिले गरेका छैनौँ, सुरु गर्दैछौँ इन्डिसेस। र एउटा कुरा मलाई भन्नुहोस् त, यो इन्डिसेस च्याप्टर तपाईँहरूले 9 क्लासमा पनि पढ्नु भएको छ होला कि के छ?
Yes sir.
9मा पनि पढ्नु भएको छ, तर 9मा पढेको र अहिले आज हामी 10मा जुन पढ्छौँ नि, हेरौँ है, 9मा पढेको र जुन हामी 10मा पढ्छौँ नि त्यो हाम्रो के छ त फरक छ केही केही। त्यहाँ 9मा हामी इन्डिसेसका कुराहरू पढ्यौँ हो, तर यो 10मा हामी के त यो इन्डिसेसमा एउटा एक्सपोनेन्सियल इक्वेसन हुन्छ। यो एक्सपोनेन्सियल EQUATION हो, यो एक्सपोनेन्सियल इक्वेसन भन्ने च्याप्टर हामी यो इन्डिसेस भित्रै पर्ने के त इन्डिसेसकै रुलले बन्ने, इन्डिसेसकै भित्रै पर्ने र इन्डिसेसका धेरै नियमहरू प्रयोग हुने के त यो एक्सपोनेन्सियल इक्वेसन भन्ने च्याप्टर आज हामी के गर्दैछौँ त सुरु गर्दैछौँ। ल अब हेरौँ, यो इन्डिसेस भनेको केही होइन, केही होइन भने हो के त सुनौँ है। यो इन्डिसेसमा खासमा हामी भेरिएबलको पावर, कुनै नम्बरको पावर कति राख्यो भने त्यसलाई कतिपल्ट इन्टु हुन्छ हो, पावर भेरिएबलको पावरहरू नेगेटिभमा भयो भने के हुन्छ, भेरिएबलको पावरहरू प्रोडक्टमा भयो भने के हुन्छ, बेसहरू सेम भयो भने हामी के गर्न सक्छौँ हो, बेसहरू डिफरेन्ट छ तर पावर सेम छ भने के गर्न सक्छौँ त भनेको खासमा यसमा पनि पढ्ने भनेको त्यो नम्बरकै क्यालकुलेसनको बारेमा हो, नम्बरको पावरहरूको बारेमा हो, नम्बरको बेसहरूको बारेमा हो, रुटहरूको बारेमा हो, रुट कसरी हटाउने त, रुटभित्र क्यालकुलेसनहरू कसरी गर्ने त, त्यो कुराहरू कहाँ पढाइ हुन्छ त इन्डिसेसमा पढाइ हुन्छ। र इन्डिसेस भित्रै पर्ने एक्सपोनेन्सियल इक्वेसन यो एउटा इक्वेसन जस्तै सल्भ गर्नुपर्छ र यसलाई सल्भ गर्नुपर्ने तरिकाहरू जुन हुन्छ त्यो इन्डिसेसकै रुलहरू त्यसमा युज हुन्छ। ल अब भनौँ त, यसमा हामीले इन्डिसेस भनेको के हो भन्ने कुरा त्यति हामीले यो बुझिराख्नु पर्दैन, यो इक्जाममा सोध्दैन त्यति। र मेन हामीले इन्डिसेसमा बुझ्नु पर्ने कुरा के छ त ल अफ इन्डिसेस, घताङ्कका नियमहरू भन्छ है। इन्डिसेस भनेको यो नेपालीमा घताङ्क भन्छ र यो घताङ्कका के त नियमहरू, ल अफ इन्डिसेस हामीले के गर्नुपर्छ त अब बुझ्नुपर्छ। यो म लेखाइदिउँ कि बुझाइदिउँ? बुझाइदिँदा मात्रै पनि हुन्छ।
सर बुझाइ मात्रै दिनु।
यो पिडिएफमा पनि छँदैछ, यो अल्जेब्राको मैले थ्योरीको पिडिएफ पठाएको छु ग्रुपमा, अब नयाँ नयाँले पाउनु भएको छैन होला, त्यहाँ पिडिएफमा पनि छ र यो पिडिएफ पनि तपाईँहरूले पाइहाल्नुहुन्छ, यो क्लासमा गराएको पिडिएफ पनि पाइहाल्नुहुन्छ। ल भनौँ त, ल अफ इन्डिसेसमा हामीले धेरै होइन, जम्मा कतिवटा ल बुझ्नुपर्छ त भनौँ त, बुझाइदिइरहेको छु मात्रै है। ल हेरौँ त, जम्मा कतिवटा ल बुझ्नुपर्छ त?
छवटा।
छवटा ल बुझ्नुपर्छ, अनि मात्रै यो इन्डिसेस च्याप्टर बनाउन, बुझाउन, अरूलाई सिकाउन के हुन्छ त सजिलो हुन्छ। नम्बर 1 मा के त प्रोडक्ट ल। हेरौँ है, प्रोडक्ट लले के भन्छ भने, सुनौँ है, प्रोडक्ट लले के भन्छ भने यदि बेसहरू सेम छ, सुनौँ है, यदि बेसहरू सेम छ भने, यदि बेसहरू सेम छ भने त्यसको पावर के हुन्छ त एड हुन्छ, प्लस हुन्छ। प्रोडक्ट लले के भन्छ भने यदि बेसहरू सेम छ र त्यो प्रोडक्टमा छ भने त्यसको पावर के भइहाल्छ त, एउटा बेस लिने, त्यसको पावर के भइहाल्छ त जोडिन्छ। जस्तै हेरौँ त, यो ए को पावर एम छ अनि ए को पावर एन छ, बेस सेम छ तर पावर फरक छ कि छैन? पावर फरक छ भने यसको बेस एउटा लिने र पावर के भइहाल्छ? जोडिन्छ। जस्तै हेरौँ है, यसको इक्जाम्पल हेर्दाखेरि जस्तै 5 को पावर 3 छ इन्टु 7, हेरौँ त बेस सेम भनेपछि त सेम राख्नु पर्यो। 5 को पावर 9 छ, ल भनौँ त 5 को पावर 3 छ, 5 को पावर 9 छ, बेस सेम छ भने कतिवटा बेस आउँछ? एउटा बेस आउँछ र पावरहरू के हुन्छ त? जोडिन्छ। भनेपछि 5 को पावर हामी 9 3 कति लेख्न सक्छौँ त? 12 लेख्न सक्छौँ। भनेपछि प्रोडक्ट लले के भन्छ त? यदि बेस सेम छ भने पावर हामीले के गरिदिनु पर्छ त? भनौँ त, बेस सेम छ भने पावरलाई के गरिदिनु पर्छ त? जोड दिनु पर्छ हो। तर हेरौँ त, जोड्नु भनेको के त? जस्तै हेरौँ अब यसमा भनौँ त, यदि यसको हेरौँ त अर्को इक्जाम्पल 1 भयो। इक्जाम्पल मैले यहाँ इक्जाम्पल लेखाउनु भन्दा म इक्जाम्पल यहाँ लेखिदिइरहेको छु है। जस्तै हेरौँ त यो प्रोडक्ट 1 को इक्जाम्पलहरू हेरौँ है। 1 को इक्जाम्पलहरू के त? ए नम्बरमा बेस सेम 5 को पावर 3 छ इन्टु 5 को पावर 7 छ भने यो 5 को पावर कति भइहाल्छ त? 3 प्लस 7 भनेपछि 5 को पावर कति भयो? 10। त्यस्तै भनौँ त यदि 3 को पावर -9 छ इन्टु के त 3 को पावर -7 छ भने यो के हुन्छ त? भनौँ त एकजनाले 3 को पावर 9 इन्टु 3 को पावर -7 कति हुन्छ?
3 को पावर -16।
हो, 3 को पावर माइनस कति हुन्छ त? 16 हुन्छ। कसरी हुन्छ त हेरौँ। मैले के भने बेस सेम छ भने पावरलाई के गर्ने? मल्टिप्लाईमा बेस सेम छ भने पावरलाई जोड्ने त हो, पावरलाई जोड्ने। बेस सेम छ भने एउटा बेस आयो, पावरलाई जोड्ने भनेपछि हेरौँ त एउटा कति छ? -9, अर्कोलाई के गर्ने? जोड्ने। जोड्ने पछि यहाँ माइनसमा छ त यो माइनस कति छ? 7। त यसलाई हामी कति लेख्न सक्छौँ? 3 को पावर -9 माइनस इन्टु प्लस कति भयो? -7। भनेपछि हेरौँ त 3 को पावर माइनस कति भयो त? 16 भयो। त्यस्तै हेरौँ अझै यसको इक्जाम्पल हेर्दाखेरि के हुन्छ त? 3 को पावर मानौँ न 8 छ इन्टु हेरौँ त 3 को पावर -6 छ भनेपछि यसको कति हुन्छ त? भनौँ कति हुन्छ?
3 को पावर
हेरौँ है, बेस के छ? बेस सेम छ, पावरको पावर यहाँ सुनौँ है, पावरको साइन प्लस छ कि माइनस छ त्यसले केही फरक पार्दैन। बेस सेम छ भने पावरलाई के गर्ने? जोड्ने। कति? 3 को पावर 8 प्लस कति छ त यो? -6 छ। भनेपछि हेरौँ त 3 को पावर 8 माइनस 6 भनेपछि 3 को पावर +2 भयो। भनेपछि प्रोडक्ट रुल क्लियर छ त?
Yes sir.
ल त्यस्तै हेरौँ त अर्को हाम्रो के छ त? हेरौँ है, अर्को हाम्रो के छ त? क्वेसन रुल भनेको डिभिजन रुल। भनेपछि हेरौँ त ए को पावर हेरौँ बेस सेम छ तर मल्टिप्लाईमा नभएर, सुनौँ है, बेस सेम छ तर मल्टिप्लाईमा नभएर डिभाइडमा छ भने तलको जुन माथि आयो भने त्यसको साइन के भइहाल्छ त? चेन्ज भइहाल्छ। जस्तै हेरौँ ए को पावर यम डिभाइड ए को पावर यन भनेको ए को पावर यम डिभाइड भनेको तलमा बाई ए को पावर यन हो। भनेपछि यसको पावर के भइहाल्छ? ए को पावर के भइहाल्छ? यम इन्टु के भइहाल्छ त? सरी, ए को पावर के भइहाल्छ? यम माइनस यन भइहाल्छ। जस्तै यहाँ हेरौँ, जस्तै हेरौँ है, जस्तै हेरौँ त यो 2 नम्बरमा कुरो के छ भने डिभिजन रुलले के भन्छ भने हेरौँ त ए को पावर यम डिभाइड के त ए को पावर यन छ त यो भन्नु अथवा के त ए को पावर यम बाई के त ए को पावर यन भन्नु एउटै कुरा हो। डिभाइड भनेको बाईमा हो। भनेपछि हेरौँ त यदि बेस सेम छ र डिभाइडमा छ भने तलबाट माथि जान्छ, तलबाट जुन पावर माथि जान्छ नि यसको साइन चेन्ज भइहाल्छ। साइन चेन्ज भनेको यो ए को पावर यन प्लसमा छ भने माथि गएपछि के भइहाल्छ?
माइनस भइहाल्छ। ए को पावर के भइहाल्छ? यम माइनस एन भइहाल्छ। क्लियर छ यो कि छैन? के छ करिश्मा शर्मा, क्लियर छ? बुझिरहेछ? हेलो?
हजुर सर।
बुझिरहेछ?
हजुर।
ल त्यस्तै हेरौँ है, मैले यसको इक्जाम्पलहरू बुझाउँदाखेरि जस्तै हेरौँ त, यसको इक्जाम्पलहरू बुझाउँदाखेरि हेरौँ त, यदि 5 को पावर 3 छ हो, डिभाइड के त 5 को पावर 2 छ भने यो कति हुन्छ त? 5 को पावर के हुन्छ त? 3 माइनस 2 भनेपछि 5 भइहाल्छ।
3 minus 2।
त्यस्तै हेरौँ त, ल 3 को पावर माइनस 7 छ अनि डिभाइड के त 3 को पावर माइनस 8 छ भने कति हुन्छ यो? भन्नुस्, कसले भन्ने एकैछिन।
थ्रीको
ल भनौँ त, ल प्रिन्सले भनौँ त, प्रिन्सले, तपाईँ आफ्नो नाम राख्नुहोस् है।
थ्रीको पावर माइनस 15।
3 को पावर माइनस 15 भइहाल्छ। यति ठुलो मिस्टेक कसरी हुन्छ? ल काजलले भनौँ त, काजलले, काजल आउँछ भने आउँछ भन्ने कति हुन्छ?
सरी।
3 को पावर माइनस 7 डिभाइड 3 को पावर माइनस 8 कति हुन्छ?
1।
माइनस 1 हुन्छ। ल ल ठिक छ है। ल अविनाशले भनौँ त, अविनाशले कति हुन्छ?
1 1।
1 हुन्छ हो।
थ्रीको पावर 1।
ल हेरौँ त, बेस सेम छ भने, बेस सेम छ तर डिभाइडमा छ, डिभाइडमा छ भने लेफ्ट साइडलाई केही गर्नै पाइँदैन। यो माइनस 7 को माइनस 7। ल मैले के भने, डिभाइडमा छ भने 3 को पावर माइनसमा छ भने यसको साइन के भइहाल्छ त?
चेन्ज।
चेन्ज हुन्छ। त माइनस छ भने यहाँ के भइहाल्छ त? प्लस 8। त हेरौँ त, 3 को पावर माइनस 7 प्लस एस 3 को पावर कति भयो त? 1 भयो। त्यस्तै हेरौँ ल, ल यसको एकजनालाई सोध्छु है। ल 3 को पावर कति त? 3 को पावर 15 डिभाइड के त? 3 को पावर माइनस 15 कति हुन्छ भनौँ त? एकछिन, एकैछिन है। ल इराले भनौँ त, इराले, इरा, ओ इरा, बिपिसाले भनौँ त।
हजुर सर।
3 को पावर 15 डिभाइड 3 को पावर माइनस 15 कति हुन्छ?
3 को पावर 30 हुन्छ।
3 को पावर कति हुन्छ? 30 हुन्छ। किन भनेपछि बुझ्नुभयो, 3 को पावर कति? 15। अब हेरौँ त, डिभाइड छ भने उताको पावरको साइन चेन्ज गरिदिन्छ, माइनस छ भने के भयो? प्लस भयो। भनेपछि 3 को पावर कति भइहाल्छ? 30 भइहाल्छ। ल हेरौँ, अब यही रुललाई हामी के गरौँ त? अपोजिट गरौँ है। जस्तै हेरौँ त, यदि सुनौँ, यदि ए को पावर यम छ अनि हेरौँ त ए को पावर यम प्लस यन छ भने यसलाई हामी कति लेख्न सक्छौँ त? ए को पावर यम प्लस यन छ भने यसलाई हामी कति लेख्न सक्छौँ त?
ए को power m divide by a को पावर माइनस n।
ए को power m divide by a को पावर माइनस यम पनि ठिक छ, तपाईँले भनेको ठिक छ, त्यो पनि माइनस यन पनि लेख्न सकिन्छ। अर्को हेरौँ त, जस्तै हेरौँ त, ए को पावर यम प्लस यन छ भने यसलाई म यति लेख्न सक्छु त, ए को पावर यम इन्टु के त ए कै पावर यन पनि लेख्न सकिन्छ कि सकिँदैन?
Yes sir.
सकिन्छ सर।
हो। हेरौँ, ए को पावर फरक फरक पावरहरू छ भने यसलाई के गर्न सकिन्छ? सेपरेट गर्न सकिन्छ। यो यही भएर यो भएको हो भने यो भएर यो पनि हुन्छ है। त्यस्तै हेरौँ न, अर्को के छ भने यो यदि ए को पावर यम अनि माइनस यन छ भने यसलाई हामी के लेख्न सक्छौँ त? के लेख्न सक्छौँ भनौँ?
ए को पावर m dot
into ए को पावर माइनस n।
हेरौँ है, एक यसलाई हामी के लेख्न सक्छौँ त? ए को पावर यम इन्टु के त? ए को पावर माइनस यन पनि लेख्न सक्छौँ, अथवा यसको के लेख्न सक्छौँ त? ए को पावर यम बाई ए को पावर के लेख्न सक्छौँ त? माइनसमा छ भने डिभाइडमा पठायो भने के भइहाल्छ त?
प्लस।
प्लस भइहाल्छ। यति यो पनि लेख्न सक्छौँ है, यो रुलहरू हो। त्यस्तै हेरौँ त, अर्को हाम्रो के छ त? पावर ल छ। यो धेरै इम्पोर्टेन्ट छ है पावर ल। जस्तै हेरौँ, पावर ल भनेको के त? हेरौँ त के त पावर ल। पावर लले के भन्छ हेरौँ त, ए को पावर यम छ र होलको पावर यन छ भने यो के हुन्छ त? ए को पावर कति हुन्छ?
MN.
M into N.
हो, ए को पावर के भइहाल्छ त? एम इन्टु के त? यन भएर ए को पावर के भइहाल्छ? यम यन भइहाल्छ। ल जस्तै हेरौँ त, 2 को पावर 3 छ अनि होलको पावर 7 छ भने म एकजनाले सोध्छु है, ल 2 को पावर 3 र होलको पावर 7 छ भने ल भनौँ त, करिश्माले भनौँ त कति भइहाल्छ त? 2 को पावर कति भइहाल्छ? करिश्मा छैन करिश्मा। ल काजलले भनौँ त।
2 को पावर 21।
2 को पावर कति भजेतै? 21 भजेतै होइन? ल हेरौँ त, यो 2 को पावर कति भयो त? यो इन्टु हुन्छ भने 2 को पावर कति भयो त? 21 भयो है। ल जस्तै हेरौँ त, ए र बी होलको पावर यम छ भने यो कति भइहाल्छ?
ए को पावर m into b को पावर m।
हेरौँ होलको, तर यहाँ सुनौँ है, तर हेरौँ यो भित्रमा इन्टुमा छ भने, ब्राकेट भित्र इन्टुमा छ भने के हुन्छ त? ए को पावर यम इन्टु ए को पावर के भइहाल्छ त? बी को पावर पनि के भइहाल्छ? यम भइहाल्छ। भनेको यसमा हेरौँ त, अझै यसमा के त? जस्तै मानौँ न ए को पावर यन छ, बी को पावर पी छ र होलको पावर के छ भने यसको भ्यालु कति लेख्न सकिन्छ? एकजनालाई सोध्छु, पख्नुहोस् है। आकृति बोलौँ त, आकृति।
हजुर।
ल भनौँ त, ए को पावर यन अनि बी को पावर पी र होलको पावर के छ भने यो कति भइहाल्छ?
ए को पावर एन हो त्यो।
यो ए को पावर यन हो।
ए को पावर एन के अनि बी को पावर पी के।
हो, ए को पावर के त? यन के, अनि बी को पावर के त?
एन के।
पी के। पी के खाके सो के भइहाल्छ है। यो क्लियर छ यो? अब हेरौँ ल, एकजनाले मलाई भनौँ त, म कसलाई सोधौँ? ल एकजनालाई सोध्छु है म। ल हेरौँ त, यदि के त ए प्लस बी होलको पावर यम छ भने यो कति हुन्छ? एकजनालाई सोध्छु है म। ल प्रनिसाले भनौँ त कति हुन्छ यो? प्रनिसाले भनौँ त कति हुन्छ?
सर।
ए को पावर ए प्लस बी होलको पावर यम छ भने कति भइहाल्छ? प्रनिसा।
ए को पावर एम प्लस बी को पावर एम।
ल एकैछिन है। ल सानुले भनौँ त, सानु यादव। सानु छ कि छैन? सानु कुमार छैन केटो? ल मनिष छ यहाँ? मनिष।
हजुर सर।
के हुन्छ कान्छा?
ए प्लस बी को होलको पावर एम।
के हुन्छ?
Sir.
ल ल Bisundev Yadav.
Sir, I can try.
ल बिसुनदेव यादवले भनौँ त के हुन्छ यादवजी?
Sir, AM plus 2AB plus BM.
ल हेरौँ त अर्को, ल अर्कोको पालो। ल ल खुसबुले भनौँ त। खुसबु, ए के भएको हो तिम्रो मोबाइलमा? ठिकै छ।
भोलि तिमी फ्री भएको बेला मलाई भन, म चेक गरिदिन्छु ल के भएको रहेछ। त्यसपछि यता के छ? सुरज कहाँ छ? सुरज, सुरज, सुरज छ कि छैन? सुरज छ कि छैन?
सर, छु।
के हुन्छ कान्छा यहाँ?
थाहा छैन।
थाहा छैन हुन्छ। प्रीतिले भनौँ त, प्रीतिले। ओ प्रीति, प्रीति।
Yes, sir.
के हुन्छ?
सर, जस्ताको त्यस्तै हुन्छ।
हो, अघिदेखि म यही खोजिरहेको थिएँ। केही हुँदैन, जस्ताको त्यस्तै हुन्छ। ए प्लस बी कै पावर के त? यम नै हुन्छ। यसलाई केही गर्नै सक्दैन। सुन्नु है, यसलाई केही गर्न सक्दैन। बुझ्नुभयो तपाईँहरू? यो यम भनेको एउटा सङ्ख्यामा त छैन नि, यो नम्बरमा छ। र हेरौँ, यो मैले भन्न खोजेको दुवैको पावर जस्तै हेरौँ है, यो यदि एबिसिडिइएफ यदि यो प्रोडक्टमा छ भने यो सबैको लागि हो, ए को लागि पनि हो, बी को लागि पनि हो, सी को लागि पनि हो, डी को लागि पनि हो, ई को लागि पनि हो, एफ को लागि पनि हो। तर यदि यसमा मैले यो एबिसी एबिसिडिइएफ र प्लस वानको पावर यदि मैले राखिदिएँ भने यो ब्राकेट होलको ब्राकेटमा यदि एउटा टर्म भन्दा धेरैवटा टर्म छ, एउटा टर्म भन्दा धेरैवटा टर्म छ भने यसको जस्ताको त्यस्तै हुन्छ, यसको केही हुँदैन। त्यसपछि अझै हाम्रो कुन ल छ त? हेरौँ, रेसिप्रोकल ल अथवा नेगेटिभ ल। सुनौँ है, रेसिप्रोकल ल अथवा के त? नेगेटिभ ल छ। यो बुझौँ के त? रेसिप्रोकल, रेसिप्रोकल ओर के त? नेगेटिभ। नेगेटिभ हेरौँ त, यसले के भन्छ भने ए को पावर माइनस यम छ भने यो कति भइहाल्छ? सुनौँ, ए को पावर माइनस यम छ भने यो कति भइहाल्छ?
वान बाई ए को पावर एम।
हो, यसले के भन्छ भने हेरौँ, यो पावर यदि यहाँ माइनसमा छ भने यो वान बाई ए को पावर के भइहाल्छ? यम भइहाल्छ। जस्तै हेरौँ त, यसको इक्जाम्पलहरू हेरौँ। ल हेरौँ त, टु ए को पावर माइनस थ्री छ भने यसलाई हामी कति लेख्न सक्छौँ त? एकछिन म सोध्छु है, म सोध्छु। ल कृतिले बोल्नु त, कृति।
सर। सर।
हजुर, खुसबुको आवाज आयो त।
बल्ल।
के गर्यो है तिमीले?
फेरि गरेर इन्स्टल गरेको।
ल हेरौँ त, ल भनौँ त खुसबु, यो टु ए को पावर थ्री छ भने यसलाई कति लेख्न सकिन्छ?
2 into A by 1 को पावर 3।
टु इन्टु ए को पावर
ए बाई 1 को पावर 3।
के भन्छ यसले? Two into
2 into 1 by A को पावर 3, 1 by A को पावर 3।
यो यसले त अर्कै अर्कै भनेको थियो त। हेरौँ है, यो नेगेटिभ हेरौँ त, यो नेगेटिभ कसको पावर हो? ए को पावर हो त। जसको नेगेटिभ हो त्यो तल गएर पोजिटिभ भइहाल्छ। यो भनेको के भइहाल्छ त? टु बाई ए को पावर प्लस थ्री भइहाल्छ। बुझ्नुभयो? जस्तै हेरौँ त अर्को इक्जाम्पल, ए छ, ए को पावर टू छ, बी को पावर माइनस थ्री छ, सी को पावर टू छ, डी को पावर माइनस फोर छ भने यसलाई हामी कति लेख्न सक्छौँ त?
A square into 1 by B को power 3, C square into 1 by D को पावर 4।
भनेपछि यसलाई त हेरौँ त, प्लस वालालाई कहाँ त? प्लस वालालाई माथिमा ए स्क्वायर अनि अर्को के त? सी स्क्वायर, अनि माइनस वालालाई तल लगेर प्लस बनाइदिन सक्छ। यति लेख्न सकिन्छ है। ल यही हो पावर। ल जस्तै हेरौँ त, अर्को एउटा हेरौँ त, अर्को के त? यदि ए को पावर प्लस यम छ भने यसलाई कति लेख्न सकिन्छ? वान बाई ए को पावर माइनस यम लेख्न सकिन्छ। जस्तै हेरौँ त अर्को के त? ल हेरौँ त, ए बाई बी को पावर, ए बाई बी को पावर माइनस यम छ भने यसलाई कति लेख्न सकिन्छ? एकछिन म सोध्छु है, सोध्छु भनेपछि कसलाई सोधौँ?
ल कृति बोलौँ त, कृति, कृति अलि छिटो छिटो बोलौँ, कृति।
हजुर सर।
ल भनौँ त, ए बाई बी होलको पावर माइनस एम छ भने कति लेख्न सकिन्छ त?
बी बाई ए को होलको पावर एम।
हो, के लेख्न सकिन्छ हेरौँ है। यदि हेरौँ ब्राकेट भित्र फ्र्याक्सनमा छ र पावर नेगेटिभ छ भने यो पावरलाई पोजिटिभ बनाइदियो भने नुमिरेटर डिनोमिनेटर भइहाल्छ, डिनोमिनेटर नुमिरेटर भनेको बी बाई ए को पावर के भइहाल्छ त? यम भइहाल्छ। हो। त्यसपछि हेरौँ अर्को, अब एक दुईवटा ल छ, त्यो पहिला बुझिहालौँ, जिरो ल र रुट ल हेरौँ है। अर्को के छ त हाम्रो जिरो ल, तपाईँहरूलाई थाहै छ हो। ए को पावर, कुनै नम्बरको पावर जिरो हो भने त्यसको भ्यालु कति हुन्छ त?
1।
1 हुन्छ। हेरौँ है, 1 हुन्छ। अब हेरौँ त, यदि यहाँ हेरौँ, यदि बी एबिसी को होलको पावर जिरो छ भने यसको भ्यालु कति हुन्छ?
1।
1 नै हुन्छ, 1 नै हुन्छ, ठिक छ। अझै हेरौँ त, यसमा जस्तै हेरौँ त, मलाई 2 इक्वल टु, हेरौँ त, 2 इक्वल टु मलाई 1 बनाउनु छ भने 2 को पावर कति राख्नुपर्छ?
0, 2 को पावर
0 राख्नुपर्छ। त्यो कुराहरू हामीले बुझ्नु पर्यो। मैले भन्न खोजेको कुनै नम्बर अथवा कुनै भेरिएबल को पावर जिरो छ भने त्यसको भ्यालु हाम्रो कति आउँछ त? 1 आउँछ। जस्तै मानौँ न यो 10,000 छ र यसको पावर जिरो छ भने यसको भ्यालु कति बराबर हो त?
1।
1 बराबर हो। त हेरौँ त, मैले भन्न खोजेको कुनै सङ्ख्यालाई जिरो बनाउनु छ भने त्यसको पावर, सरी, कुनै सङ्ख्यालाई 1 बनाउनु छ भने त्यसको पावर कति राखिदिने त?
0।
0 राखिदिने। यही हो जिरो ल। अर्को इम्पोर्टेन्ट एउटा के बुझ्नुपर्छ त? रुट ल। जस्तै हेरौँ है, अर्को के त? रुट ल। हेरौँ है, रुट ल भनेको हेरौँ, मैले यहाँ सिम्पल भाषामा बुझाइदिन्छु। ए बी यति बुझौँ, यो एबी भनेको के हो त? जस्तै हेरौँ, सुनौँ है, रुट भित्र तेरिका, रुट भित्र जे हुन्छ नि, रुट भित्र जे हुन्छ त्यसलाई रेडिक्यान्ड भन्छ, RADICAND। र हेरौँ, यो रुटको यो उतापट्टि यो कुनावालामा जुन हुन्छ नि, यसलाई के भनिन्छ? अर्डर भनिन्छ। अर्डर अफ के त? रुट भनिन्छ। रेडिक्यान्टले हामीलाई केही फरक पार्दैन, तर अर्डरले हामीलाई धेरै कुरा फरक पारिदिन्छ। यो रुटको अर्डर केही छैन भने कति लुकेको हुन्छ?
2।
हो, रुटको अर्डर केही हुँदैन भने कति लुकेको हुन्छ त? 2 लुकेको हुन्छ है। मैले भन्न खोजेको रुट लले के भन्छ भने यहाँ सुनौँ है, एउटा लले के भन्छ, यदि ए को यहाँ यम छ भने यसको भ्यालु कति भइहाल्छ भनौँ त? कति भइहाल्छ?
रुटमा के हो सर? ए
एम हो।
एम को पावर 1 बाई ए।
हो, यो रुट भनेको यो एम को पावर कति हेरौँ, अर्डरमा जति हुन्छ यो पावरमा 1 बाई के भइहाल्छ? ए भइहाल्छ। बुझ्नुभयो तपाईँहरूले? जस्तै हेरौँ त, अर्को के त रुट लले के भन्छ, यहाँ बी छ र यम को पावर ए छ भने यो कति भइहाल्छ त?
एम को power A by
am को पावर के हुन्छ?
A into 1 by B.
A by B.
A into 1 by B भनेको के त? यहाँ जे छ यो रहिरहन्छ र यो जुन पावर छ नि, यो पावर कहाँ गइहाल्छ? यसको तलमा गइहाल्छ। भनेपछि एम को पावर हेरौँ, यहाँ जे छ त्यो माथिमा, अर्डरवाला पावर कहाँ गइहाल्छ त? तलमा गइहाल्छ। यहाँ हेरौँ त, यहाँ 1 यम को पावर केही छैन भने यम को पावर कति छ त यहाँ?
1।
हो त, यो पावर यो अर्डरमा जे हुन्छ, अर्डरको कुरा भित्रको जे हुन्छ यसको पावरमा गइहाल्छ। ल अर्को हेरौँ त, थर्ड ल हेरौँ त। ल हेरौँ, यो फर्स्ट रुट यो ए छ हो, त्यसपछि हेरौँ त यहाँ के छ त? यहाँ बी छ, यहाँ सी छ, यहाँ डी छ, यहाँ ई छ र यहाँ एम छ भने यसको एन्सर कति हुन्छ?
M को power 1 by E into 1 by D into 1 by C into 1 by B into 1 by A.
हो, भनेपछि यहाँ हामी के लेख्न सक्छौँ त? यमको पावर कति त? 1 बाई के भइहाल्छ त? एबिसिडिइएफ सम्म छ कि कहाँसम्म छ? ई सम्म छ त यो यति भइहाल्छ। क्लियर भयो?
Yes sir.
ल, अब यही रुलहरू हो। यही रुलहरू हामीले के गर्नुपर्छ त? इन्डिसेसको रुलहरू हो। यही कुराहरू हामीले के गर्नुपर्छ त? बुझ्नु पर्छ। हेरौँ, यो इन्डिसेसको रुल हो। त्यसपछि हेरौँ, मैले के भने, खासमा हामी यो च्याप्टरमा इन्डिसेस पढ्दैनौँ, इन्डिसेसको रुलहरू मात्रै युज गर्छौँ। के को लागि त? एक्सपोनेन्सियल इक्वेसनको लागि। के को लागि त? यसपछि आउने के त? यो एक्सपोनेन्सियल इक्वेसनको लागि। अब हेरौँ त, यो एक्सपोनेन्सियल इक्वेसन भनेको के हो भने बुझौँ है। हेरौँ त, एक्सपोनेन्सियल इक्वेसन भनेको त तपाईँहरूले बुझ्नुभयो। इक्वेसन भनेको के त? इक्वेसन भनेको के, कस्तो अवस्था छ भने हामी इक्वेसन भन्छौँ त?
इक्वल टु को फर्ममा छ भने।
हो, इक्वल टु छ। यदि कुनै क्वेसनमा इक्वल टु छ भने त्यसलाई हामी के भन्छौँ त? इक्वेसन भन्छौँ। यदि इक्वेसन त छ, तर हेरौँ त, यदि इक्वेसन छ र त्यहाँ जुन भेरिएबलहरू छ नि, त्यहाँ नम्बर सङ्ख्याहरू छ नि, यदि त्यसको पावर कुनै भेरिएबल छ, भेरिएबल भनेको x Y Z ABCD छ भने त्यस्तो इक्वेसनलाई हामी कुन इक्वेसन भन्छौँ त? एक्सपोनेन्सियल इक्वेसन भन्छौँ। यहाँ लेखेको छ के त? इक्वेसनको के त? इक्वेसनमा के त? In which variable is an exponent of the base. Base भनेको त तपाईँहरूले बुझ्नुभयो, बेसको पावर के हुनु पर्यो? भेरिएबल हुनु पर्यो। त्यसलाई हामी कुन इक्वेसन भन्छौँ त? एक्सपोनेन्सियल इक्वेसन भन्छौँ। जस्तै इक्जाम्पल हेरौँ त, यो 2 को पावर 3 प्लस बी को पावर 2 इक्वल टु 4, यो एक्सपोनेन्सियल इक्वेसन हो कि होइन?
होइन।
किन होइन?
किनभने बेसको पावरमा भेरिएबल छैन।
हो, यहाँ हेरौँ त, हामीलाई बेस के छ त्योदेखि सरोकारै हुँदैन। एक्सपोनेन्सियल इक्वेसनको लागि बेस के छ त्योदेखि केही मतलबै छैन, तर बेस जे छ नि त्यसको पावर के हुनु पर्यो? भेरिएबल। भेरिएबल भनेको के त? हेरौँ त, भेरिएबल भनेको के त? अल्फाबेट लेटर। अल्फाबेट के त? लेटर्स। फेरि यो अल्फाबेट लेटर्समा क ख ग घ आउँदैन है, यो एबिसिडी वालाहरू। भनेपछि हेरौँ त, ल एकजनालाई अहिले सोध्छु म, 2 को पावर ए प्लस 2 को पावर 4 इक्वल टु 16। ल एकैछिन है, ल एकैछिन म एकजनालाई सोध्छु। यो इरा बोल्न मान्दैन, इरा तिमी बोल न। इरा, रूपा छ? रूपा?
हजुर सर।
के छ यो हेर त, यो हेर त, यो
हजुर सर। सर आइरा।
इरा, इरा, ल इराले भन्नु त, यो एक्सपोनेन्सियल इक्वेसन हो? जुन इक्वेसन म लेखेको छु यो एक्सपोनेन्सियल इक्वेसन हो? रूपाले भन ल।
सर होइन।
किन होइन?
सर किनकि त्यहाँ 2 को पावर 4 छ अनि त्यो एक्सपोनेन्सियल इक्वेसनमा चाहिँ त्यो भेरिएबल पावरमा भेरिएबल हुनुपर्छ हैन?
ल ल ठिक छ, तिमीले भनेको ठिकै छ। ल अर्को हेरौँ त, अर्को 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 भनेपछि मनिष छ यहाँ, मनिष।
हजुर सर।
ल कान्छा भन त, यो के छ त? यो एक्सपोनेन्सियल इक्वेसन हो कि होइन यो?
हो सर।
किन हो?
किनभने सर यसको पावरहरू छ त्यस्तो।
पावरहरू छ भनेपछि यो एक्सपोनेन्सियल इक्वेसन हो।
अनि
ठिक छ, इराले बोलिरहेको थियो, सुन्यौँ हामीले। ल अर्कोले भनौँ त, यो यादवजी छ कि छैन?
भेरिएबल छ Power sir.
ल भनौँ, अर्को यादवजी छ कि छैन? विसुनदेव।
हजुर सर।
के हो कान्छा, यो एक्सपोनेन्सियल इक्वेसन हो कि होइन?
होइन सर।
किन होइन?
बेसमा भेरिएबल छैन।
बेसमा पनि भेरिएबल हुनुपर्छ हो? ल ल भनौँ त, काजल, काजल बोलौँ त, काजल। ओ काजल।
हजुर सर।
के छ यो एक्सपोनेन्सियल इक्वेसन हो कि होइन?
होइन।
होइन कि हो? अलि जोरले भन न।
होइन।
किन होइन?
भेरिएबल छैन।
भेरिएबल छैन?
हजुर।
अलि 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 माछा मासु खाने गर है, त्यो तिम्रो आँखा अलि कम देख्न थालेछ कि क्या। ल पलिस्टाले बोलौँ त, पलिस्टा।
हजुर सर।
यो एक्सपोनेन्सियल इक्वेसन हो कि होइन?
हो।
किन हो?
2 को पावर ए छ, भेरिएबल छ, त्यही भएर।
हो। ल अब यहाँ कन्क्लुजन आउँछ है। ल हेरौँ, एक्सपोनेन्सियल इक्वेसनको लागि बेस जेसुकै होस्, बेस जेसुकै होस्, हामीलाई केही मतलब छैन, तर बेस जेसुकै होस्, तर बेस के होस् त, जेसुकै होस्, चाहे त्यो नम्बर होस्, चाहे त्यो भेरिएबल होस्, हो अर्को के भन्छ त्यसलाई, चाहे त्यो नम्बर होस्, चाहे त्यो भेरिएबल होस्, चाहे त्यो जेसुकै होस्, तर पावर के हुनुपर्छ त? पावर, बेसको पावर, बेसको के त पावर, पावरलाई नै के भनिन्छ? एक्सपोनेन्ट भनिन्छ। बेसको जुन हेरौँ, बेसको जुन पावर हुन्छ नि, पावरमा बेसको पावर जुन हुन्छ नि, त्यसमा मिनिमम एमआइएनआई हो, एमयुएम, एमआइएनआई एमयुएम है, मिनिमम के हुनुपर्छ त? मिनिमम एउटा भेरिएबल हुनुपर्छ। बेसको जुन पावर हुन्छ नि, त्यो पावरमा मिनिमम कतिवटा भेरिएबल हुनुपर्छ त? एउटा भेरिएबल हुनुपर्छ। भनेपछि हेरौँ त, 2 को पावर ए छ, जतिवटा हेरौँ यो इक्वेसन भरि बेस जेसुकै होस् हामीलाई मतलब छैन, तर कम से कम एउटा बेसको पावर के हुनुपर्छ त? भनौँ त?
भेरिएबल।
कम से कम एउटा बेसको पावर के हुनुपर्छ त? कुनै भेरिएबल हुनुपर्छ। त्यसैले यो कुन इक्वेसन हो त? एक्सपोनेन्सियल इक्वेसन हो। क्लियर छ कुरो?
Yes sir.
छ सर।
बुझ्यो त? सबैजनाले बुझ्नु भयो त अब?
Yes sir.
इफ त्यसमा के होइन तिन चारवटा उहरू भए पनि, टर्महरू भए पनि, एउटा मात्रैको मतलब एउटाको पावर मात्रै भेरिएबल भयो भने पनि हुन्छ?
हुन्छ, हुन्छ। त्यो इक्वेसन भरि मिनिमम एउटा बेसको पावर भेरिएबल हुनु पर्यो। बढीमा जतिवटा भए पनि कुनै सरोकार छैन, तर एउटा बेसको पावर के हुनु पर्यो त? भेरिएबल हुनु पर्यो। अनि त्यसलाई मात्रै हामी कुन इक्वेसन भन्छौँ? एक्सपोनेन्सियल इक्वेसन भन्छौँ। क्लियर भयो?
भयो सर।
ल अब हेरौँ, यो एक्सपोनेन्सियल इक्वेसनको लागि हाम्रो कतिवटा रुल बुझ्नुपर्छ? तिनवटा। के त? बेस सेम छ भने पावर के भइहाल्छ?
सेम।
इक्वल।
हो, बेस सेम छ भने पावर इक्वल, पावर इक्वल छ भने बेस के भइहाल्छ?
इक्वल।
अब हेरौँ त, यसमा हेरौँ त, ए को पावर x equal to 1 छ भने ए को भ्यालु कति हुन्छ? सरी, एक्स को भ्यालु कति हुन्छ त?
0।
0।
0।
किन? हेरौँ यहाँ सुनौँ, ए को पावर x equal to 1 छ भने यो ए को पावर x equal to 1 भनेको हेरौँ त, ए को पावर 0 भनेको पनि 1 नै हो कि होइन?
Yes sir.
हो सर।
हेरौँ, ए को पावर x equal to 1 छ भने यो बेस मिलाउनको लागि हामी यो 1 को ठाउँमा ए को पावर 0 लेख्न सक्छौँ कि सक्दैनौँ?
हजुर सर, सक्छौँ।
सकिन्छ सर।
सक्छौँ भने हेरौँ, बेस सेम भयो भने के इक्वल हुन्छ त?
पावर।
हो त। यहाँ सुनौँ, एक्सपोनेन्सियल इक्वेसनको लागि यति थाहा राखौँ, बेस सेम छ भने पावर इक्वल, पावर सेम छ भने बेस इक्वल। र हामी बेस इक्वल बनाउनको लागि जेसुकै बेसमा छ त्यसको पावर कति राखिदिन सक्छौँ त? भनौँ भनौँ।
जेरो।
जेरो राखिदिन सक्छौँ। यसको थ्योरी यति मात्रै हो। यो एक्सपोनेन्सियल इक्वेसन च्याप्टर 9 को थ्योरी यति मात्रै हो। ल, अब हामी एक दुईवटा क्वेसनमा जाउँ। धेरै होइन, यो 1 नम्बरको मात्रै गर्न सकियो भने धेरै भइहाल्छ। ल हेरौँ, सबैजनाले ध्यान दिएर देख्न त देखिराख्नु भएको छ तपाईँहरूले? के छ भनौँ त? हेरौँ है, यो च्याप्टरबाट तपाईँहरूको इक्जाममा कि त 2 मार्कमा क्वेसन आउँछ। यहाँ सुनौँ, तपाईँहरूको इक्जाममा 2 मार्कबाट यो दुई सानो आयो भने 2 मार्कको आउँछ, ठुलो आयो भने 3 मार्क नत्र 4 मार्कमा आउँछ। र एउटा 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 क्वेसन यो च्याप्टरबाट आउँछ आउँछ आउँछ। त्यसैले यसलाई पनि बुझेर पढ्नुपर्छ र लास्टै सजिलो हो यो। ल हेरौँ किन सजिलो। ल हेरौँ त, 1को ए नम्बरको हेरौँ सोल्युसन। 1को ए नम्बरको के त सोल्युसन here. हामीलाई सल्भ भनेको छ। ल एकजनाले भनौँ त, सल्भ भनेको के हो त? कुनै इक्वेसनलाई सल्भ भनेको के हो? खुसबुले भन।
हजुर सर।
कुनै इक्वेसनलाई सल्भ भनेको के हो?
कुनै इक्वेसनको फर्ममा हुन्छ, त्यहाँबाट हामीले अल्फाबेटको भ्यालु निकाल्नुपर्छ।
ल ठिक छ। अरू सर्टकटमा यसलाई कसले भन्नु सक्छ त? पूर्णिमा।
हजुर सर।
कुनै इक्वेसनलाई सल्भ भनेको के हो?
कुनै पनि इक्वेसनलाई सल्भ भनेको त्यहाँको भेरिएबलको भ्यालु फाइन्ड गर्नु अथवा या आरएचएस र एलएचएस इक्वल बनाउनु।
ए, इक्वेसन छ भने त्यो त आरएच र एलएचएस त इक्वल छँदैछ, इक्वल छँदै हुन्छ। हेरौँ है, सल्भ भनेको के हो त? सल्भ भनेको के हो त? टु फाइन्ड the के त? लु के आयो? टु फाइन्ड the के त? भ्याल्यु अफ के त? Variable. To find the value of variable के त? प्रेजेन्ट। प्रेजेन्ट कहाँ त? In the equation. Question कुरा बुझ्नुभयो? सल्भ भनेको के हो त? कुनै इक्वेसन भित्र जुन भेरिएबल हुन्छ नि, त्यो भेरिएबलको के निकाल्नु हो त? भ्यालु निकाल्नु हो त। यसमा हेरौँ त, हाम्रो 2 को पावर के छ त? 2y plus 1 equal to कति छ त? 8 छ त। यो इक्वेसनलाई सल्भ गर्नु भनेको यो इक्वेसनमा भेरिएबल के छ? के छ भनौँ?
वाइ।
भेरिएबल त अल्फा, भेरिएबल भनेको अल्फाबेट लेटर हो, वाइ छ त। वाइ को हामी भेल्यु निकाल्छौँ यहाँ। त हेरौँ त, यहाँ बेस इक्वल छ त?
छैन।
छैन भने भनौँ त, एकजनाले भनौँ त, कसले भनौँ भनेपछि ल विसुनदेवले भनौँ त, यो बेस इक्वल छैन भने बेस कसरी इक्वल बनाउन सकिन्छ?
टूको क्युब गरेर।
हो, यहाँ हेरौँ है, यता टूको पावर के छ? 2y plus 1 छ भने यहाँ टूको पावर छ भने यहाँ पनि टूको पावरमा चेन्ज गर्न सकिन्छ कि सकिँदैन? टूको पावर के त? Why plus वानलाई बेस मिलाउनको लागि 8 भनेको टूको पावर कति हो?
टूको पावर 3 हो।
अब हेरौँ त, हामीले के पढ्यो? बेस इक्वल छ भने हामी कसलाई इक्वल लेख्न सक्छौँ त?
पावरलाई।
यसलाई काट्ने होइन। यो बेस इक्वल छ भने हाम्रो ओर के लेख्न सक्छौँ त? 2y plus 1 is equal to कति लेख्न सक्छौँ त? 3 लेख्न सक्छौँ त। ओर के भयो? 2y is equal to के त? 3 माइनस 1 भयो त। हेरौँ त, ओर के त? 2y is equal to कति भयो त? 3 माइनस 1 2 भयो त। There four why भनेको 2 बाई 2 भनेपछि ओरै हुन्छ यहाँ। There four why भनेको 2 बाई 2 कति आयो त? कति आयो भनौँ?
1, 1।
ल, यस्तै गरी यो इक्वेसनहरू के गर्न सकिन्छ त? सल्भ गर्न सकिन्छ।
जस्तै हेरौँ त, बी नम्बरमा हेरौँ। बी नम्बरमा के छ? 9को पावर 5x minus 2 छ, इक्वल टु 3को पावर 4 छ। सुनौँ है, ल एकजनालाई म सोध्छु। ल युरिसाले भनौँ त, युरिसा।
हजुर सर।
ल हेरौँ त, यसमा त यो 3को पावर 4 छ, यसमा 9को पावर यति छ, कसरी बनाउने त यसलाई?
9को पावर 2 राखेर।
9को पावर 2 राखेर मतलब कहाँ 9को पावर 2?
त्यो 3 4 3को पावर 4 छ नि होइन? हो, त्यो त्यसमा चाहिँ 3को पावर मतलब एकछिन है, एकछिन है।
सरले 9को पावर 2 राख्ने भनेको क्या उतापट्टि।
अनि उसको साटो तिमी बोलिदिने।
सर
मतलब मेरो मिनिङ त्यही हुन्छ कि 9को पावर 2।
क्लासमा त्यस्तै कन्फ्युज हुन्छ सर।
ल ल ममताले ल यहाँ सुनौँ।
सरी।
ल ठिक छ है, युरिसाले भनेको ठिक छ। हेरौँ त, यता 9 छ भने यता पनि के बनाउन सकिन्छ? यहाँ 9 बनाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
हे 3को पावर 4 भनेको 3को स्क्वायर। हेरौँ है, 3को पावर 4 भनेको के त? 3को स्क्वायरको होल स्क्वायर हो कि होइन?
हो सर।
त यो भनेको 3को 9को स्क्वायर भयो कि भएन?
भयो सर।
यसरी पनि बनाउन सकिन्छ। अथवा हेरौँ त, यो 3को पावर 4 छ भने 9लाई 3को पावर समथिङ बनाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
हेरौँ त, यो 9 जुन छ नि, युरिसाले भनेको पनि ठिक छ, तर अर्को तरिकाबाट हेर्दाखेरि 9को पावर जुन यति छ नि, त यो 9 भनेको के त? 3को पावर 2 हो कि होइन? हो कि होइन?
हो।
अब हेरौँ त, 3को पावर 2 हो भने यो 9को पावरमा अलरेडी केही छ कि छैन?
छ।
छ। त्यो हेरौँ त, 9लाई यदि 3को पावर 2 बनायो भने माथिमा जे छ त्यसलाई के गर्छ त? इन्टु गर्छ यसले। ब्राकेटमा हेरौँ, 9लाई यदि 3को पावर 2 गर्यो भने यहाँ जति छ यो 2ले सबलाई इन्टु गर्छ, इक्वल टु हेरौँ त 3को पावर। अब हेरौँ, बेस इक्वल छ भने हाम्रो पावर के भइहाल्छ? 2 time 5x minus 2 equal to 4 भइहाल्छ। ओर हेरौँ त, 5 दुना 10 यक्स इक्वल टु कति भयो त? सरी है, 5 दुना 10 यक्स माइनस कति त? 10, 5 दुना 10 यक्स माइनस कति त? 4 इक्वल टु 4 भयो। त ओर के 10 यक्स इक्वल टु 8 भयो। त ओर के यक्स इक्वल टु कति भयो? 8 बाई 10। त therefore x equal to 4 by के आयो त? 5 आयो। क्लियर छ यो रुलहरू? ल यो क्लियर छ भने तपाईहरू अरू यताको सबै गर्न सकिन्छ जस्तो लागिरहेछ। कहाँसम्म गर्न सकिन्छ त? यच नम्बरसम्म सबै गर्न सकिन्छ। भनेपछि तपाईहरूले मलाई डी नम्बरको गरेर पठाउनुहोस् त। ल डी नम्बरको गरेर पठाउनुहोस् है। टाइम भनेको 2 मिनट। ग्रुपमा पठाउने, म्याथ ग्रुपमा। नुरी छ कि छैन? नुरी ले जोइन भइरहेको छैन भनेर एसएमएस गरेछ।
छैन सर।
ल, प्रीतिले पठाइसक्यो। पठाउँ, सबैजना गरौँ छिटो छिटो, सजिलो छ। सबैजनाको आउनु पर्यो है यहाँ। छिटो छिटो गरौँ, छिटो छिटो। ल, आज यति नै राखौँ। ल, सबैलाई गुड नाइट। यो सार्नु पर्ने छ भने सारिहाल्नुहोस् त। अरू हामी अब भोलि गर्छौँ यहाँबाट।